नजिकै मसान घाट थियो। त्यतैतिर नजिक पर्ने गरी मेरो कोठा अनि मेरो खाट थियो। मिटर धेरै नघुमोस् भनेर मेरो कोठाको चिमको पावर केवल 0 वाट थियो। नजिकै मसान घाट थियो। अनि यस्तै पृष्ठभूमिमा हरेक दिन साँझ पख सूर्य धमिलो हुन्थ्यो, अन्धकार चम्किलो हुन्थ्यो। ममा भोक बढ्दै जान्थ्यो, भोकभन्दा बढी शोक बढ्दै जान्थ्यो। खानापछि आमाले सुत भन्दै त्यो 0 वाटको चिम पनि निभाउनुहुन्थ्यो। मलाई निद्राभन्दा बढी भूतको डरले च्याप्थ्यो। अनि त्यसपछि मलाई भूत सम्झेर आएको मुतले च्याप्थ्यो अनि पिसाब कट्टु मै चुहिन्थ्यो। जब उमेरसँगै म बढ्दै गएँ, भूतसँगको डर घट्दै गयो, आफूमाथि भर बढ्दै गयो। ती मसानघाटका भूतले मेरो खाट हल्लाउन छोडिसकेका थिए, तर अझै पनि पिसाब कट्टु मै चुहिन्थ्यो, किनकि अब म भविष्यसँग डराउन थालेको थिएँ। पहिला भूतले डर बोकेर आउँथ्यो, तर आजकाल डर आफैभित्र पालेको थिएँ। त्यसैले त अझै पनि पिसाब कट्टु मै चुहिन्थ्यो। एसएलसी फलामे ढोका थियो अनि +2 स्वर्णद्वार बन्यो। त्यो द्वारको वार रहनु भविष्यसँग हार थियो भने पार गर्नु अबिर टीका अनि फुलको हार थियो। पार पनि गरियो, तर मैले भेटाउन सकिनँ त्यहाँ कहाँनिर जिन्दगीको सार थियो। अनि फेरि भविष्यले तर्साएर गयो अनि पिसाब कट्टु मै चुहियो। सानोमा भूतसँग डराएँ, वयस्क हुँदा भविष्यसँग डराएँ। यसरी भूत र भविष्यमा पिल्सिँदा पिल्सिँदा खै मेरो वर्तमान कता हराए हराएँ, कता हराए हराएँ। मैले यो लेख्दै गर्दा झल्यास्स याद आयो, ला मैले त वर्तमानको मलामी पनि छुटाएछु त। अनि फेरि पिसाब कट्टु मै चुहियो।